मान्य सभामुखज्यू, आज हामी यो विनियोजित विधेयक २०८३ यो बजेटको अहिले ८३-८४ को बजेटको छैटीको दिन ६ दिन मनाउँदैछौँ हामी। किन ६ दिन ३१ गते होला, आज ५ गते ६ दिन भयो। यो बजेट आउनलाई सुरु गर्नलाई ६ दिनको छैटी भयो। सिद्धान्त, यो बजेटको सिद्धान्त भन्ने बित्तिकै एउटा प्रजातन्त्र हुन्छ, एउटा समाजवाद हुन्छ। प्रजातन्त्र हामीले उपभोग गरिराखेका छौँ, बोलिरहेका छौँ। अब समाजवादी बजेट आउनु पर्यो। अर्थमन्त्रीजीले अत्यन्त मेहनतका साथ ल्याउनु भएको छ, अत्यन्त हामी खुसी छौँ। र पन्ना १७ छन्, १७ लक्की नम्बर ल्याउनु भएको छ। र अर्को ४४ भयो कि ४७ पुर्याएको भए राम्रो हुन्थ्यो कि त ३७ पुर्याएको भए राम्रो हुन्थ्यो। यो ४४ले गोलमाल गर्छ है मन्त्रीज्यू असार १ गतेसम्म, यो शोचनीय विषय छ। त्यसैले मैले यो नीति कार्यक्रम हामीले ल्याएका छौँ सबै, र यसमा अत्यन्त राम्रा छन्। र यसमा दुईटा कुरा ४७ पुर्याउनलाई दुईटा, एउटा आपतकालीन तिनवटा थप्नुपर्छ जस्तो लाग्छ। ४४, ४५, ४६, ४७ हुनलाई, ४७ हुनलाई एउटा आपतमा परेको यसमा आउनुपर्ने के यसमा ४५मा आउनुपर्ने। जो आपत अहिले विपद, अत्यन्त विपदमा मान्छे ड्याङ ड्याङ ढलिरहेछ। अस्ति चट्याङ लागेर हावाहुरी लागेर डुङ्गेश्वर गाउँपालिकाको एउटा हिमबहादुर साई भन्ने मान्छे बित्नुभयो, उहाँको परिवार टुहुरा भए। बँदेलले दैलेखको भैरवी गाउँपालिका बँदेलले दुईटा मान्छेलाई ढालिदियो, त्यसका बच्चाहरू टुहुरा भए, पढ्ने पनि छैन। त्यस्तै गरेर यो गुराँस गाउँपालिका ७९ सालमा, म फेरि पुरानै ठाउँमा फर्केँ, ७९ सालमा असार ३१ गतेको गोलीकाण्ड भयो। अहिले पनि गोली झिक्न सकिएको छैन पेटमा। यसलाई आपतकालीन बजेट छुट्याउने कुन मन्त्रालय हो? यसैभित्र पर्छ, यो सिद्धान्तभित्र पर्छ। फेरि कुन मन्त्रालय हो, कहाँ जाने ती मान्छेहरू? त्यसको पनि यसमा थपेर ४५ पुर्याउँ। अर्को बँदेल बाँदरले आतङ्कित छ, तिनलाई मेरो हकमा भन्नुहुन्छ भने दैलेख जिल्ला धेरै मान्छेहरू बाहिर बस्ती आउनुपर्ने बाध्यता छ। तिनलाई बाध्यता कसरी भयो भन्दा जे लगाउँछन् खाइदिन्छ हुलको हुल आएर, जे लगाउँछ खाइदिन्छ हुलको हुल आएर। तिनलाई संरक्षण गर्न मार्न पनि नपाइने, मार्दाखेरि पुलिसलाई आउने बेलासम्म घर श्रीमान मारिसक्छ श्रीमतीलाई, कति पीडा छ। त्यस्तोलाई हामी प्रत्येक वडामा ५जना मान्छे २५,००० दिएर राखौँ र २५,०००ले एक महिनामा १,२५,००० खर्च हुन्छ। त्यो मान्छेले बाँदर बँदेल आएको बेलामा ती किसानसँग सहयोग गर्छ, नभएको बेला तल्लो बेल्टामा केरा र बेसार आँप लगाउँछ, माथिल्लो बेल्टामा टिमुर लगाउँछ। त्यसको एउटा कार्यविधि बनाएर गाउँपालिकामा दियौँ भनेपछि त्यो समस्या समाधान हुन्छ। आवश्यक भएको वडामा, जस्तै दैलेखको ९० वडामा जम्मै ठाउँमा यो लागू नहुन पनि सक्छ, तर यतिसम्म गऱ्यौँ भनेपछि ती बालबच्चा टुहुरा हुँदैनन् र खेती गरेर खान पाउँछन्। त्यसैले यो बजेटमा हामीले जे कुरा लेखे पनि अत्यन्त सिद्धान्त राम्रो छ, प्रजातन्त्र पनि राम्रो छ। अब कार्यान्वयन पक्षमा, कार्यान्वयन त हामीले हातखुट्टा बाँधेर बनाउँछौँ। मुख्यमन्त्रीजीले बोलाएर कार्यालय प्रमुखहरूलाई सचिवलाई त हप्काइराख्नु भएको छ खुब राम्रोसँग। पहिला यो कार्यविधि त राम्रो खुला बनाउन, अख्तियार नजाने खालको। करिब १७,००० नागरिकलाई ८३-८४को बजेटले कस्तो अनुहार बनाउने ती नागरिकका बारेमा अहिले यो पिक्चर हो। त्यसको डाटा त्यस्तो खालको बनाएर कार्यविधि बनाउन। अर्काले दिएको पैसा छ, त्यो पैसाले पनि व्यवस्थित बाँड्न नसक्ने भन्दा हामी सरकार र त्यसका दोषी हामी पनि छौँ।
त्यसकारण बाँड्ने व्यवस्थाका लागि गत साल कार्यविधि अत्यन्तै राम्रो बनायौँ, बजेट छुट्यायौँ, अधुरा विद्यालय भन्यौँ, 15 करोड रुपियाँ तर ताली पिटेर बजायौँ। आजसम्म 1 रुपियाँ खर्च भएको छैन, आज 5 गतेसम्म। अब तपाईँ पैसा दिनुहुन्छ, फेरि त्यहाँ अख्तियार लाग्छ, किनभने यति छिटो काम हुँदैन, जसले कोही बहादुर छैन काम गर्ने। यस्तै तमाम कुराहरू छन्। दलित लक्षित पैसा छुट्यायौँ, यसमा राख्यौँ, सिद्धान्तका कुरा गर्दैछु। कसले गर्ने? वन तथा पर्यटन मन्त्रालयले। यो त हुन्न क्या, मिल्दैन क्या हजुर भनेर फेरि सरकारले सामाजिकतिर पठाएको छ। एक वर्षको नीति कार्यक्रम एउटा भान्से महिलाले एक वर्षभरि कति खाना पाक्नुपर्छ, कति चामल चाहिन्छ, कति तरकारी चाहिन्छ, कति दाल चाहिन्छ, कति नुन चाहिन्छ, हिसाब गरेर राखेका हुन्छ। योजना आयोग छ, अर्थ मन्त्रालय छ, योजना मन्त्रालय छ। एक वर्षभित्र हामीले के के गर्छौँ भनेर त्यो पिक्चर त्यो मन्त्रालयको मन्त्रीज्यूको छेउमा हुन्छ कि हुँदैन? योजना आयोगमा हुन्छ कि हुँदैन? त्यसैले मैले भन्न खोजेको कुरा के हो भनेपछि हामी यो सिद्धान्त, त्यसकारण सिद्धान्तभित्र के गर्नुपर्छ भन्दाखेरि यो बाँदर र बँदेलको बारेमा थोरै पैसा खर्च लाग्छ। म यसको अलिअलि मोटामोटी बुकलेट बनाएको छु, आर्थिक कानुनभित्र रहेर आवश्यक सरकारलाई पर्छ भनेपछि ती तपाईँहरूको मायाभन्दा पनि जनताको मायाका कारणले तपाईँहरूलाई सहयोग गर्नुपर्ने वातावरण त त्यति छैन। यस्तो मान्छे छ जो मान्छे 79 11 16 गते मन्त्रालयमा यो चिठी बुझाएको छ, निवेदन बुझाएको छ, राहत पाऊँ अथवा मेरो गोली झिक्देऊ भनेर। यी गोली यस्तो छ, सरकारले 2 रुपियाँ गोली दिने, गोलीको पैसा झिकेको छैन। हातको झिक्दाखेरि 3,54,000 खर्च भयो, उसँग पैसा सिद्धियो, पेटमा गोली राखेर बसेको छ। यो सिद्धान्तमा त्यो अक्षर लेख्नुहोस् न, बाली बँदेलले मारेको, गोली लागेको, आपतमा परेको, पहिरोले परेको, चट्याङले मारेको लेख्नुहोस् न।
सकौँ मान्य सदस्य।
जिल्लामा 12-15 जना होलान्, कर्णाली प्रदेशभरि 5 जना होलान्, 20 जना होलान्, 200 जना होलान्। राज्य सरकारका लागि होइन, 16 लाख जनताको जीवनस्तर मर्दा जन्मिँदा र मर्दासम्म राज्य हो नि, यतिसम्म गरौँ। होइन भनेपछि यस्तो किताब सिताब बनाउने, गोली सोली नझिक्ने यस्तै हो भने हामी पनि हलो हलो आज हाई हाई भनौँला, पर्सि पिटौँला, ताली पास गरौँला, तर जीवनस्तर उठ्नु पर्यो। यति कुरा यहाँहरूका बिचमा राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।